प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। आजको बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश हुने कार्यसूची छ। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गरिनेछ। यी दुवै विधेयक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहित राष्ट्रिय सभामा उत्पत्ति भएको दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। छलफलसँगै सो विधेयक पारित गर्ने सम्भावित कार्यसूची तय भएको छ।